Grass is greener on the other side. अब म I've jotted down a few pointers, if I may, है। जात र जातीय। म नेवार हुँ है, मेरो भाषा नेवारी हो। पृथ्वीनारायण शाहले प्रश्न लेख्नु भएको छ नेपाल 4 जात 36 वर्ण। अब अहिलेको तात्पर्यमा धेरै जातिहरू छन् होइन, जातिहरूको आवाज पनि आफ्नो ठाउँमा ठिक छ, तर नेपालमा जात त सायद दुईटा मात्रै होला, एउटा महिला एउटा पुरुष होइन, त्यो हिसाबले पनि हेर्नुपर्छ। र पृथ्वीनारायण शाहको कुरा गर्दाखेरि धेरैलाई पृथ्वीनारायण शाह गोर्खाको जस्तो लाग्दो हो, तर पृथ्वीनारायण शाहको बुवाले पृथ्वीनारायण शाहलाई सानैमै काठमाडौँ पठाएको हो। अब उहाँले तिनवटा राज्यको नाम लिनुभयो। काठमाडौँ भ्यालीमा चारवटा पुर छ, एउटा कान्तिपुर, एउटा भक्तपुर, एउटा ललितपुर, एउटा किर्तिपुर र एउटा मध्यपुर ठिमी। पृथ्वीनारायण शाहले तिनजनालाई चिठी पठाउँदाखेरि भक्तपुरको राजाले चाहिँ स्वीकार्यो पक्षमा। पृथ्वीनारायण शाहलाई नेवारी पनि आउँछ, ऊ भक्तपुरको दरबारमा हुर्केको हो, अनि उसलाई उसको बुवाको एउटा एकीकरण गर्ने एउटा सपना, एउटा राम्रो छोरा पनि हो होइन। अब अनेकतामा एकता हुनुपर्छ भन्ने मेरो चाहिँ वकालत हो। म जाति हुँ, मलाई जात चाहिन्छ, मेरो भाषा चाहिन्छ, तर त्यो बाहेक पनि अलिकति माथि उठेर म नेपाली हुँ र मलाई एकता चाहिन्छ। त्यसैले जातिको कुरामा तपाईँहरूले अन्यथा नेगेटिभली नलिनु होला। पोलिटिकल लिडरहरूले कहाँ कहाँ लगे त्यो कुरा अर्कै कुरा छ। जस्तो हामी यहाँ बस्दाखेरि अब तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको कर्मथली युके, विदेशीहरूले
2, 3, check, check.